अरू सब काम म त सक्यो होला भनेर आएको त सकै रहन्छ। हो यस्तो भेटघाट मात्र भनेर आएको त।
मलाई हेरेर मुसुक्कै हाँस्नुभयो त।
दाइ कसम काटे होइन फेरि।
होइन, त्यहाँ शिव हमालको गीत हो भन्ने हिसाबले पनि अलिक गाह्रो हुन्छ कि सायद त्यस्तो खाले सुनिराख्नु।
ओ सबभन्दा दुःख काट्यो नि दाईको शब्द छ त्यहाँ, शिव हमालको गीत सुन्छु भन्ने छ नि त। मैले देखाऊँ कसरी भनेर मैले पाँचचोटि सोचेँ, यो गर्छु मिल्दैन, त्यो गर्छु मिल्दैन। मैले दाईलाई दाई बाउ बनेर खेल्नु भने सुन्नु, त्यो पनि मिल्दैन फेरि। बाउ बनाएर दाइ म बुढो भएको छु अहिले भन्नुभयो। दाइ बुढो त हुनुहुन्न, 45 वर्षको त यङ नै हो,
युवा नेता हो फेरि यसमा, युवा नेता।
जेन्जी हुँदा यति माथि हो भने। अनि
सुनिसासँगको चिनजान चाहिँ हाम्रो पुरानो चिनजान हो सुनिसासँग। अनि एक किसिमले बहिनी, पहिला बहिनी भन्थे, पछि अहिले चाहिँ मेरो बुहारी हो होइन। उसँग काम हुन पाएको थिएन, पहिलोचोटि काम गर्ने मौका जुराइदिएकोमा धन्यवाद यो टिमलाई, thank you so much. एकदमै सहज, एकदमै राम्रो काम गर्ने आर्टिस्ट हो सुनिसा, र मजा लाग्यो मलाई चाहिँ पर्सनल्ली।
तिम्रो यादमा एकोरी हुन्छु, शिव हमालका दोहोरी गीत सुन्छु।
फेरि काम है यादमा
तिम्रो एकोरी हुन्छु, शिव हमालका दोहोरी गीत सुन्छु।
ए फकाई फकाई मन चोर्न नपाई है, मै बौलाए जिम्मेवार तपाईँ है। गाली गर्दा नि त्यो तपाईँ भनेर गरेकै शब्दमा होइन।
बासेको भाले गीत रिलिज भइसके सँगै कुराकानी गर्दैछौँ। अब यो गीतको विषयमा सुरुमा पहिला थोरै अनुभव एक एक लाइन मात्रै सुरुवात गरौँ। सुरुमै यो भिडियोका मुख्य कलाकारबाट जाउँ। सागर लम्साल बले अगाडि हुनुहुन्छ, आफ्नो जोडी बिना हुनुहुन्छ आज।
हजुर,
सुनिसाजी सीताजीलाई छोडेर आउनु भएको छ होइन? कता जानुभयो त? भाले काट्न जानुभयो, कहाँ जानुभयो उहाँ? सँगसँगै कस्तो रह्यो यो? किनकि शिव हमालका गीतहरू तपाईँ धेरै अभिनय गर्नुहुन्छ, यो गीत कस्तो र कहिले करोड कलममा प्रवेश हुन्छ बताइदिनुहोस्।
अब त्यो चाहिँ मैले ग्यारेन्टी दिन सक्दिनँ होइन, तर प्रवेश चाहिँ गर्छ, कहिले गर्छ त्यो चाहिँ ग्यारेन्टी दिन सक्दिनँ।
प्रवेश गर्छ।
तर शिवदाईको अहिलेसम्मको प्रोजेक्टमा चाहिँ प्राय शिवदाईसँगको कोलाबोरेसनमा चाहिँ प्राय सबै गीतहरू हिट छन्। यो पनि हिट हुन्छ भन्ने आशा राखेको छु, हुन्छ नै, किनकि हाम्रो टिमले एकदमै धेरै मेहनत गरेका छौँ। विशेष गरी यो गीत र यो म्युजिक भिडियोमा चाहिँ गीतमा चाहिँ उहाँहरूको ठुलो मेहनत छ। भिडियोमा पनि मैले पछिल्लो समयमा साह्रै नै मेहनत गरेको गीत चाहिँ यो हो। तपाईँ आफै साँची हुनुहुन्छ, धेरै नै मेहनत गरेका छौँ। अब बजारमा आइसकेको छ। युट्युब च्यानलको नाम के हो?
TM music production, TM music production.
के अरे? TM music production. यो चाहिँ दुईचोटि सोधेको कारण युट्युब च्यानलको नाम चाहिँ कण्ठ पार्नुपर्छ भनेर हो कि। एकदम विशेष रह्यो मेरो लागि।
र सुनिसाजीसँगको कामलाई तपाईँ त पहिलो पटक जोडी बाँध्नु भएको, कस्तो रह्यो?
सुनिसासँगको चिनजान चाहिँ हाम्रो पुरानो चिनजान हो सुनिसासँग। अनि एक किसिमले बहिनी, पहिला बहिनी भन्थे, पछि अहिले चाहिँ मेरो बुहारी हो होइन। उसँग काम हुन पाएको थिएन, पहिलोचोटि काम गर्ने मौका जुराइदिएकोमा धन्यवाद यो टिमलाई, thank you so much. एकदमै सहज, एकदमै राम्रो काम गर्ने आर्टिस्ट हो सुनिसा, र मजा लाग्यो मलाई चाहिँ पर्सनल्ली काम गर्नु।
ओके, अब शिव हमाल सर, हजुरको शब्द सङ्गीतको यो गीत कस्तो रह्यो, कसरी बनाउनु भयो? किनकि हरेक गीतहरू तपाईँका लोकप्रिय हुन्छन् होइन, जस्तै आशा बोकेको गीत हो भन्नुभएको छ, यो गीत कतिको दर्शक कुम्भन पाउन सफल होला?
सर्वप्रथम सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई मेरो नमस्कार। अनि त्यसै गरी हामीलाई तपाईँहरूको सञ्चार माध्यमबाट हामीलाई हेर्ने सम्पूर्ण दर्शक श्रोता मेरो नमस्कार, धन्यवाद गोपीजी। विशेष गरी आज 22औँ वर्षसँगको अनवरत व्रत यात्रामा कुनै कुनै गीतहरू आफूलाई मनदेखि मन परेका गीतहरू हुन्छन्। ती गीतहरू काम गर्दै गर्दाखेरि पनि जति काम गर्यो, जति मेहनत गर्यो त्यति आनन्द आउँछ। त्यो मध्येको आजसम्मको मलाई यो अत्यन्तै मन परेको चिज अनि सबैभन्दा सुमधुर आवाजको धनी मलाई उसको टोनै मनपर्छ के, मदनको गायन शैली नै मनपर्छ। मदनले लामो समयदेखि दाइ काम सहकार्य गरेर मलाई पनि उहाँहरू जस्तो मान्छेहरूसँग काम गर्न एकदम रहर पनि। अनि ठ्याक्कै म बाहिर बस्दा अस्ट्रेलिया बस्दा गीत चाहिँ बनाएको थियो, आउन साथ मैले मदनजीलाई भेटेँ, मदनलाई भेटेँ अनि काम अगाडि बढ्यो र समग्रमा काम चाहिँ कम्प्लिट पर्फेक्ट एउटा फुल फेजको काम बनेको छ। यसको अर्थ के हो भने यो गीत चाहिँ पक्कै पनि लोकप्रिय हुन्छ भन्ने कुरा मलाई विश्वास गरेको छु र हामीले त्यत्तिकै मेहनत पनि गरेका छौँ। अरू त अब हामीले त राम्रो काम पस्किने हो, तपाईँहरूको सञ्चार माध्यम मार्फत पस्किने हो, दर्शक श्रोताले कसरी बुझ्नुहुन्छ उहाँको कुरा हो। र फेरि बुझ्न त बुझ्ने, कहाँबाट बुझ्ने भनेर भन्नुभएछ भने एकचोटि शिव हमालको च्यानल सर्च नगर्नु होला, बलेको पनि सर्च नगर्नु होला, TM भन्ने च्यानल मार्फत सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। टिकटक त अब भाइरल भइ नै सकेको छ, रिल्सहरूमा जताततै यही मात्रै आइरहेको छ। हुन त मलाई मात्रै हुनसक्छ होइन, त्यस कारणले तर यो चाहिँ साँच्चै राम्रो काम बनेको छ गोपीजी।
ओके, अब यो गीतका गायक मदन ढकाल, देवी घरतीको सँगको सहकार्य होइन, एउटा लेजेन्डहरूसँगको सहकार्य, शिव हमाल देवी घरती जस्तो व्यक्तिहरूसँग सहकार्य कसरी जोड्यो र एउटा परिकल्पना गर्नुभएको छ यो गीतको होइन, कस्तो रहला होइन, कतिको दौडधुप थियो, कतिको दिन निन्द्रा लागेन, त्यो पनि बताइदिनुहोस्।
सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद छ, विशेष गरी गोपीकृष्ण चापागाईलाई अझै धन्यवाद छ। समग्रमा मैले भन्ने गरेको छु, दाईहरूको बिचमा बसेर बोल्दै गर्दा पनि म सफल हो कि जस्तो लाग्छ मलाई, मेरो गीत चल्यो कि जस्तो लाग्छ मलाई। म काहीँ न काहीँ कुनै न कुनै क्षणबाट चाहिँ एक हिसाबले म चल्नुपर्छ भनेर सोचिरहेको मान्छे यसरी दाईहरूको अगाडि बसेर तपाईँहरूसँग निर्धक्क यसरी बोल्दै गर्दा म सफल भएँ भन्ने चाहिँ मलाई लाग्छ। अब गीतले कुन खालको भाग्य लिएर आएको छ, हामीले गर्न पनि कसुर बाँकी राखेका छैनौँ। अब हेरौँ जहाँसम्म लाग्छ राम्रो हुन्छ। दाईको लय शब्द, म पहिल्यैदेखिको दाईको फ्यान हो। अब सागर लम्साल दाईको त अब सुरुमा मेरो नाम निस्केको मेरो ओठबाट अब अडियो त भ्याइयो, भिडियो कतापट्टि जाने भन्दा नि त्यो अडियो नभ्याउँदै पनि मैले सोचेको थिएँ क्या सागर लम्साल दाईलाई। उहाँ हुनुहुन्छ, विशेष आभार
Thank you.
दोस्रो नम्बर सम्झे बसन्तजीले।
प्रकट छ दाई। अनि अब बसन्त त अब मैले अघि नै पनि भने त्यो क्यामेरामा कैद भएन होला। अब मनको साथीलाई सधैँ बोलिरहनुपर्छ भन्ने जस्तो पनि लाग्दैन, तर पनि एकदमै धेरै आभार, धेरै खुसी, जो बिना म अधुरो थिएँ अपुरो थिएँ, आज सिङ्गो पुरा भए जस्तो लाग्छ। विशेष धन्यवाद छ बसन्त। जेरी भण्डारी अब मेरो प्रिय भाइ, बिहान नै हामी पशुपति गएर आयौँ। भाइ शिवको चाहिँ एकचोटि दर्शन गरेर आयौँ भने गइयो, तर उहाँ पुगेपछि फेरि होइन त यस्तो यो दाइ त छुट्टै भगवान् हो।
शिव यहीँ हुनुहुन्थ्यो त, यहीँ दर्शन गरे अब भइहाल्थ्यो।
अब उसलाई चाहिँ म पशुपति आएँ नि तपाईँको लागि है भन्यो जेरीले, म खुसी भएँ। ल सबैको लागि एकचोटि मेरो तर्फबाट पनि
ए पशुपति गएको?
यत्तिको डेडिकेटेड डाइरेक्टर चाहिँ कम हुन्छ है।
ए हो र, ल very good very good very good.
मैले यहाँबाट सम्झिरहेको छु हाम्रो सुनिसा बजगाईलाई। उहाँले मलाई मेसेज गर्नुभएको थियो, म विशेष कारणले आउन पाइनँ, सुटिङ छोडेर आउन मिलेन, टाढा छु, तर मैले गर्ने सपोर्ट चाहिँ म तपाईँलाई सदैव गर्छु भन्नुभएको छ। उहाँलाई अहिले हामी साथमा नरहे पनि प्रमोसनको आश गर्दै गर्नुहुनेछ भन्ने कुरामा धन्यवाद पनि प्रकट गर्छु।
ओके, ल अब जेरी भण्डारी पछिल्लो समय एकदमै म्युजिक भिडियोका निर्देशनमा एकदम व्यस्त हुनुहुन्छ, कस्तो बनाए जस्तो लाग्छ?
हजुर
अरू गीतहरू जस्तै बनाउनु भएको छ कि अलिक फरक बनाउनु भयो लाग्छ कि कतिको हिट खाला? अहिले त टिकटकको जमाना छ, टिकटकमा तपाईँले बनाएका ती डान्सका स्टेपहरू कतिको भाइरल होला, के लागेको छ?
सबैमा नमस्कार, धन्यवाद दाइ। यो गीत चाहिँ एकदम टिपिकल बेसको गीत हो। अहिले टिपिकलको जमाना छ, टिपिकल जमानामा चाहिँ टिकटकमा मान्छेहरूले गाउँ बेसमा आमाहरू दिदीहरू घाँस काट्दै दाउरा काट्दै नाच्न सक्ने गीत पनि हो यो। त्यसैले हामीलाई एकदम दाईको शब्दमा त अब के भनौँ मैले, त्यसैमा मदन दाईको भोइस आफैमा मिठास छ, देवी दिदीको गीत भोइस त्यसै मिठास छ। दाईसँग त म धेरै सहकार्य गरिसकेँ। अनि अर्को खुसी लाग्छ दाई यो उसमा नभए पनि यति लागिपर्नु भएको छ नि, म त्यहीँ खुसी छु फेरि बसन्त दाईबाट पनि। अनि तपाईँहरू त्यति आउनु भएको छ, सपोर्ट गर्नुभएको छ, अनि जतिले लोकगीत माया गर्नुहुन्छ यो गीत पक्कै पनि माया गर्नुहुन्छ भन्ने म पहिल्यैदेखि आशा थिएँ, अझै पनि आशा छु। टिकटकदेखि लिएर रिल्समादेखि लिएर सर्ट्समादेखि लिएर सबैमा जान्छ कि भन्ने अपेक्षा छ मलाई।
ओके, अब बसन्त भट्ट गीतको अब पोस्टको हिसाबले निर्माता तपाईँ, एकदम नजिकको साथी, अब भार त तपाईँलाई नै छ होइन, अब अहिले नयाँ
निर्माता
मदनको साथी भन्ने अनि मेरो पनि साथी भने खै त।
नयाँ गीत सङ्गीत मेरो पनि साथी सँगै हो, हामी नजिक छौँ।
ए
र अब तपाईँ अलिक बिजनेसमा बढी ध्यान दिने व्यक्ति गीत सङ्गीतमा आइरहँदाखेरि कस्तो लागिरहेछ एउटा कुरा त होइन, किनकि सुरुवातदेखि हुनुहुन्छ अडियोदेखि आजसम्म होइन, अनुभव कस्तो रह्यो पनि भनिदिनुहोस्।
नमस्ते सबैलाई। गोपीजी, thanks for the questions. गीत एकदमै राम्रो छ। लोक भाका, लोकलय र लोक संस्कृतिलाई उजागर गर्ने हिसाबले हामीले भिडियो, अडियो, शब्द सबै कुरामा मेहनत गरेका छौँ।
सर मोबाइल पाउँ त सेयर गरिहाल्छु।
अब बाँकी रिजल्ट कस्तो आउँछ भन्ने कुरा दर्शकको हातमा हो। अब गीत सङ्गीत आफैमा रुचिको विषय हो मेरो, र आज यति धुलन्धर मान्छेहरूसित टिममा जोडिएर काम गर्न पाएको छु, बहुतै खुसी छु।
च्यानल नयाँ च्यानललाई प्रमोसन गर्नुपर्छ
यो गीतलाई माया गरिदिनु होला, रुचाइदिनु होला, मेलापातमा गाइदिनु होला, भोज भतेरहरूमा गाइदिनु होला, महोत्सवहरूमा गाइदिनु होला, बिहान उठ्दै गर्दा
अनि
म्युजिक प्रोडक्सन
ऊर्जाका लागि गाइदिनु होला, सुत्दै गर्दा निन्द्राका लागि गाइदिनु होला।
लामो भयो कि न।
तपाईँहरूको सामु छ टिएम म्युजिक प्रोडक्सनबाट, हेरिदिनु होला, मन पराइदिनु होला, सुनिदिनु होला। Thank you.
सागरजी, अघि तपाईँ सुनिसालाई बुहारी भन्दै हुनुहुन्थ्यो कि होइन,
च्यानल त ठिक छ कि मैले हिजो नै देखाएको टेक्निकल मान्छे
हजुर हजुर।
बुहारीसँग अलि अङ्कमाल गर्दै रोमान्टिक हुँदाखेरि अलिक गाह्रै भयो कि के भयो भन्नु?
अनि यो यस्तो छ कि मेरो चाहिँ कस्तो छ भन्दा घरि भाउजूसँग पर्ने, घरि बुहारीसँग पर्ने भिडियो पनि अस्ति नै कुनजना भाउजूसँग पर्दाखेरिमा अब भाउजूसँग पनि तिन चारवटा भिडियो भयो। भाउजू बुहारीसँग खेल्दै गर्दा अलिकति कलाकारिताको हिसाबमा चाहिँ एकदमै इजी हो, तर नाता लगाइसकेपछि अलिकति गाह्रै हुन्छ होइन। अब जस्तै अब दाइको गीतमा त्यही माथि आफ्नै दाइको गीत
म त हाम्रै नाम हाम्रै आउँछ
अब अलि अनिजी चाहिँ फर्स्ट टेक लिँदा चाहिँ अलि अनिजी नै फिल हुन्छ, गरिसकेपछि अब त्यो कलाकारिता गर्दै गर्दा त त्यो खासै
ट्याग
भाउजूसँग बुहारीसँग कस्ता खालका सिनहरूमा बढी तपाईँलाई अप्ठ्यारो लाग्छ?
बेडसिन बेडसिन
जस्तै मिरमिरेमा बासेको भालेमा चाहिँ कस्तो सिन छ अप्ठ्यारो लाग्यो?
होइन होइन होइन, यस्तो छ अब कतिपय चिजहरू चाहिँ अब हामी हात समाइन्छ होइन, अँगालो मारिन्छ, ती चिजहरूमा चाहिँ अलि अप्ठ्यारै हुन्छ।
तर मिरमिरेमा बासेको भालेमा त्यस्तो अप्ठ्यारो पार्ने सिन त पनि होइन।
छैन छैन छैन, कुनै पनि छैन,
कतै कतै काट्नुभयो कि जेरीजीले भन्दै गरेर यो गरौँ भन्ने खालकोमा थिएन नि?
छैन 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 छैन, त्यस्तो केही छैन,
नेटै चल्दैन।
तपाईँ त्यही हुनुहुन्छ दाइ।
होइन, म यताउति हुँदाखेरि तपाईँले
छैन छैन, त्यस्तो छैन।
थिएन। ओके, अब जेरीजी जस्तो तपाईँलाई चाहिँ सागरजीले केही भन्नुभयो कि यस्तो यस्तो सिन नराखौँ है भन्ने खालको केही?
यस्तो हो, सबै चिज भल्गर बिक्छ भन्ने हुँदैन कि, जस्तो गीत छ त्यही अनुसार जाउँ भन्ने हुन्छ नि त। यो गीत त्यसैमा मिठास छ, हामीलाई यताउता गर्नु जरुरी पनि छैन। जस्तो गीतलाई जस्तै न्याय दिएपछि अनि त्यसै मनपर्छ मान्छेहरूलाई।
नेचुरल अर्ग्यानिक छ।
अहिले चाहिँ
मलाई हेरेर मुसुक्कै हाँस्नुभयो त।
दाइ कसम काटे होइन फेरि।
होइन, डाटा छैन। त्यहाँ शिव हमालको गीत हो भन्ने हिसाबले पनि अलिक गाह्रो हुन्छ कि सायद त्यस्तो खालको सिन राख्नु।
ओ सबभन्दा दुःख कहाँ थियो भने दाइको शब्द छ त्यहाँ, शिव हमालको गीत सुन्छु भन्ने छ नि त। मैले देखाऊँ कसरी भने मैले पाँचचोटि सोचेँ, यो गर्छु मिल्दैन, त्यो गर्छु मिल्दैन। मैले दाइलाई दाइ बाउ बनेर खेल्नु भने सुन्नु, त्यो पनि मिल्दैन फेरि। बाउ बनाइ दाइ म बुढो भएको छु अहिले भन्नुभयो। दाइ बुढो त हुनुहुन्न, 45 वर्षको त यङ नै हो,
युवा नेता हो यो देशमा, युवा नेता।
जेन्जी हुन यति माथि हो भने। अनि पछि मैले कन्सेप्ट छुट्टै बनाएँ त्यसलाई। अब त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले टिएम म्युजिक प्रोडक्सनमा गएर।
ल ओके। अब शिव सर, जस्तो यो शब्द बिचमा राखिरहँदाखेरि आफैले आफैलाई ब्रान्ड गराएका कमै छन् क्या, कतिपय गीतहरू छन् योभन्दा अगाडिका होइन, जस्तो मिस्टर आरजे भन्ने जहिले आरजेले सुरु गर्ने, कहिले दुर्गेश थापाले यो दुर्गेश थापा भन्ने, अब यो शिव हमाल भने जसरी शिव हमालको गीत सुन्छु आयो, तपाईँ आफैले लेख्नु भएको हो होइन, यो लेख्ने बेलामा के सोचेर लेख्नुभयो?
हजुर हजुर हजुर। खासमा एकोहोरिँदै गर्दाखेरिमा कहिलेकाहीँ मान्छे दर्शकले साह्रै पिर पर्दाखेरिमा लोकगीतले पनि मान्छेका मन भुलाएका छन्, दोहोरीहरूले मन भुलाएका छन्।
यो गर्दा
धेरै दर्शकको प्रतिक्रिया पाउँछु, मलाई पिर पर्छ तपाईँका गीत सुन्छु भन्छन् भन्नुहुन्थ्यो होइन। मलाई एकदमै जब मलाई लो फिल गर्छु तपाईँको गीत सुन्छु भनेर त्यो मान्छे उहाँहरूको प्रतिक्रिया पाउँदै गर्दाखेरिमा मान्छेले पिर पर्दाखेरिमा दोहोरी गीत सुन्छ, यो चाहिँ शब्द राख्नुपर्छ भन्दै गर्दाखेरिमा अब मेरा पनि अधिकांश गीतहरू सेन्टिमेन्टल गीतहरू हिट छन्। अनि त्यो एउटा प्रसङ्ग चाहिँ आफूले आफूलाई त्यहाँ समाहित गरे हो, आफूलाई बुस्ट गर्न चाहिँ होइन।
ओके, तपाईँ आफैमा बुस्ट भइसक्नु भएको छ होइन?
खै हजुर, अब कर्म निरन्तर छ, यो नै ठुलो कुरा हो।
हजुर, त्यो एउटा भाले बासेको होला डान्स चाहिँ सागरजीलाई केही अप्ठ्यारो भयो? किनकि हुन त तपाईँ नाचिरहने मान्छे हो, तर उहाँलाई सिकाइरहँदाखेरि कति बेर लाग्यो टिप्न के भयो तोरीबारी होला केही?
त्यो तोरीबारीमा
कुन त्यो तोरीबारीमा डान्स?
उता उता अमिलो काट्दै गर्दा
होइन यस्तो थियो, यस्तो थियो त्यो बेलामा चाहिँ खास डान्सिङ भिडियो गर्दै गर्दा चाहिँ मैले सुरुमै पहिला डान्स गर्ने अनि त्यसपछि स्टोरीमा जाने हो।
सुन्तला साट्दै गर्दा
अब फर्स्टदेखि नै जेरिल चाहिँ ठ्याक्कै उल्टो गरायो। मेरो फर्स्ट टाइम हो, पहिला स्टोरी खिचेर अनि लास्टतिर चाहिँ डान्स गरेको। अनि तपाईँहरूले भिडियोमै देख्न सक्नुहुन्छ, एउटा डान्स फ्लेभरको छुट्टै छ, डान्समा छुट्टै क्यारेक्टर छ र स्टोरीमा छुट्टै क्यारेक्टर छ। अनि स्टोरी बेसिसमा जाँदै गर्दाखेरिमा मेरो दिमागमा त्यो म अर्कै क्यारेक्टरमा थिएँ। अब त्यो स्टोरी सकिएर अर्को क्यारेक्टरमा छिर्दा चाहिँ त्यो फेसियल एक्सप्रेसनहरू टोटल चेन्ज हुनुपर्ने, त्यो चेन्ज हुनलाई अलिकति टाइम लाग्यो र त्यो डान्स
मलाई ट्याग गरौँ।
गर्न पनि अलिकति अप्ठ्यारै भयो, किनकि त्यो क्यारेक्टर छोडिसकेको थिएन। अनि अलि ह्याङ आउट पनि थियो, क्यारेक्टर ह्याङ आउट थियो। हाराहारी 8 टेक जस्तो खायो होला मैले त, होइन?
14 पछि
14 पछि 14 15औँ टेकमा ओके भएको, 14औँ टेकसम्म त्यो क्यारेक्टरले छोडेकै थिएन।
14 पछि आँटेको दाइ हो।
15औँमा जब ओके भयो बल्ल छोड्न सकेँ। अनि फेरि डान्स सक्यो, फेरि त्यही क्यारेक्टरमा छिर्नु पऱ्यो नि त, अलिकति गाह्रो त गाह्रै हुन्छ।
अब शिखरजीले के भन्नुहुन्छ त्यसमा?
कथामा बग्ने।
ओके, होइन, शिव सरलाई मेरो प्रश्न छ।
हजुर
यो गीतको पोस्टर हेरे बित्तिकै मलाई चाहिँ पुरानो गीतको याद आयो, मिरमिरेमा भाले बासेको होइन, एउटा गीत छ नि चलेको, दोहोरीमा चलेको गीत पनि हो।
हजुर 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 छ छ धेरै गीतहरू छन्।
ठ्याक्कै मिरमिरेमा भाले बासेको, मिरमिरेमा बासेको भाले उस उस्तै शब्द त अगाडि पछाडि भएको छ होइन।
हजुर हजुर
अब यो सास संयोग हो अथवा त्यसलाई उल्टै पल्टै गर्नुभएको हो कि त्यो फेरि तपाईँबाट अपेक्षा पनि म गर्दिनँ फेरि होइन, त्यो किसिमको कामको मलाई लागेको विषय मात्रै, यो कन्ट्रोभर्सी भने पनि अथवा अलि नेगेटिभ वेको क्वेसन भने पनि फेरि बताउनुहोस् त, त्यो गीत, यो गीत बनाउँदाखेरि पुरानो गीत सम्झनु भएको कि नै अथवा अहिले मनमा खेल्ने कुराहरू यस्ता छन् कि नै त्यो बताउनुहोस् त।
हजुर हजुर या हजुर हो। मेरो जिन्दगीमा मैले मिरमिरेमा भाले बासेको भने दोहोरीमा प्रतियोगितामा धेरै गाएको पनि हो। तर मैले एउटा भावमा बग्ने क्रममा मलाई त्यो गीतसँग त्यस्तो खालको त्यो ऊ चाहिँ होइन होइन, मलाई त्यो एउटा मिरमिरे भन्ने शब्द एकदमै मलाई प्रिय लाग्यो, मेरो मनमा बिज्यो। कहिलेकाहीँ त्यही शब्दले मान्छेलाई फिल आउँछ नि। मिरमिरेमा बासेको भाले मैले 5वटा 7वटा ठेको बनाइरहेको थिएँ। के अरे डालीको फुल आलीमा खस्यो, एकै वचन नबोल्दै दिल बस्यो, होइन, थुप्रै गीतहरू बनिरहेको थियो। त्यो मध्येबाट उहाँलाई सुनाएको यो भन्नुभयो। मलाई चाहिँ अब त्यही त नि हजुर, नेपाली शब्दकोश होइन, त्यही एउटा फुल, त्यही आकाश, त्यही समुद्र, त्यही मुटु, त्यही आँसुलाई पचासौँचोटि समायोजन गर्ने हो। शब्द सिर्जना कहिले पनि हुँदैन। त्यही समायोजन गर्दाखेरिमा यताको उता पर्न गएको। त्यसमा चाहिँ ती मेरा अग्रज, श्रद्धेय अग्रजहरूको टाइटल चाहिँ कहीँ कतै उल्टो बाटो भने मिलेकोमा म माफी माग्दै म उहाँहरूकै गीत सुनेर हुर्किएँ, त्यस कारणले इन्सपिरेसन भन्नेको कहीँ कतै हुन्छ। तथापि म जहिले पनि सजग छु र मेरा सिर्जना सधैँभरि नवीनतम बनिराखौँ र नयाँ नयाँ सिर्जना गरिराखौँ भन्ने कुरो कहिलेकाहीँ संयोग मिल्छ। यसलाई चाहिँ अब त्यो कहीँ गलत अर्थ, अब यो कानुनको भाषामा के भन्छ, विषय प्रसङ्गले अर्को अर्थ नलाएमा यसमा चाहिँ म ती गीतहरूमालाई सम्मान गर्दै त्यो गीत बन्दै गर्दाखेरि मलाई त्यो विषयवस्तुसँग एउटा रोदीको एउटा परिकल्पनामा गरेको हो होइन। मिरमिरेमा बासे खास मेरो परिकल्पना त उज्यालो हुँदा के अरे साँझमा पूजामा बसियो, साँझमा गाउँदै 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 होइन, एउटा पुरुषले चाहिँ उहाँलाई मन पराउँछ, तर महिला पनि एउटा एट्र्याक्सन छ, तर नबोलेरै मन जित्यो मायाले, हाँसेरै मन जित्यो मायाले, टाढा बसेर त्यो एउटा परिकल्पनामा बन्यो। तर मेलोडी अथवा डाइरेक्टर साहबले चाहिँ यसलाई अझै मिठो अन्त तरिकाले ढाल्नुभयो। एउटा परिकल्पना हुँदा त्यो भएको शब्द दुईवटा भए पनि फरक विषय प्रसङ्गहरू फरक भएको लाग्छ।
ओके, सागरजीलाई सोधौँ कि तपाईँको लोकगीतप्रतिको अथवा लोकदोहोरी गीतको भिडियोप्रतिको मोह हुन्छ नि, म लोकबेसबाटै माथि उठेको होइन व्यक्ति हुँ, त्यस कारणले म लोकगीतको अथवा लोकगीतको अफरलाई चाहिँ म इग्नोर गर्न सक्दिनँ भन्ने हो कि अहिलेसम्म चाहिँ तपाईँ जति काम गर्नुभयो त्यो उत्कृष्ट बन्दै पनि गएको छ होइन। अस्ति भर्खर एउटा गीतमा हामी करोड क्लबको केक काट्दै थियौँ होइन, भनेको कुनै गीत छ त्यस्तो कुनै तपाईँले इग्नोर गर्न परेको, म यो गीत चाहिँ गर्दिनँ है, खास मन परेन भन्ने जुन प्रस्ताव आए पनि?
हो, मलाई सितिमिति प्रस्तावै आउँदैन होइन, आएको प्रस्तावमा गीत नराम्रो हुँदै हुँदैन।
मेरो कन्टेक्समा, किनकि म आफै लोकदोहोरी ब्याकग्राउन्डबाट हुर्केर आएको मान्छे हो होइन। अब तपाईँले मेरो हात, यो हात यसरी काट्दै गर्दा रगत चुइँदा नि हे भनेर चुइन्छ होला कि, भनेको मतलब मेरो रगत रगत नसा नसामा मेरो लोकदोहोरी गीत छ होइन।
यो चाहिँ ठिक छ।
मेरो ड्याडी आफै पनि लोकदोहोरी गाएको हो, मेरो आफ्नै दाइ लोकदोहोरी सृजना गर्ने मान्छे हो, मेरो अङ्कलै लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ। भनेको मेरो यो अर्को घर हो, मेरो घर पछिको घर भनेको लोकदोहोरी चाहिँ मेरो घर हो। र मलाई अहिलेसम्म त्यस्तो म गर्दिनँ, यो गीत गर्दिनँ अथवा यो गीत नगरौँ जस्तो भन्ने फिल चाहिँ भएको छैन कुनै पनि। मसँग आउँदै आउँदैन, आइसकेपछि राम्रो गीत मात्र आउँछ लोकदोहोरी कन्टेक्समा चाहिँ।
ओके, एउटा प्रश्न चाहिँ मदनजीलाई सोधौँ है।
हजुर सर,
ओके, अब गीत त राम्रो बनाएछ, त्यसमा त डाउटै भएन होइन, टिपिकल बनाएछ, दोहोरी खुलेको कस्तो माहौल पनि रहेछ होइन।
हजुर सर,
तपाईँले त निर्माता पाउनु भएछ गीत निकाल्न होइन, भनेको आफैले लगानी गरेर गीत निकाल्न सक्ने, रेकर्ड गर्न सक्ने र यति महँगा महँगा अथवा चलेका कलाकारलाई लिएर भिडियो बनाउन सक्ने त्यो माहौल कस्तो बन्दै गएको छ?
एकदमै एकदमै।
त्यो प्लस बन्दै गएको छ कि माइनस छ? अहिलेको बजार चाहिँ कस्तो छ?
अब यसो छ सर, योभन्दा अगाडिका भिडियो निर्माण, अडियो निर्माणदेखि लिएर प्रोजेक्ट नै भनौँ न, गर्दै गर्दाखेरि म आफैले गरेको थिएँ र गर्दाखेरि लगानी खुलेर गऱ्यो भने लगानी उठ्न गाह्रै छ है। तपाईँले सोधेको क्वेसनमा चाहिँ म जाँदै गर्दा लगानी गरेर प्रतिफल खाम्ला भन्ने अवस्था बजार छैन सर है। अब नहुँदै गर्दा पनि गीतलाई एउटा न्याय दिन्छ भने राम्रो आर्टिस्ट राखौँ न भन्ने मान्छे त्यो सोच सबैमा हुन्छ, त्यो ममा पनि छ, अरूमा पनि हुन्छ। र त्यो गर्दै गर्दाखेरि लगानी कहाँसम्म पुग्ने भन्ने सन्दर्भ पनि निस्किन्छ। मलाई यो प्रोजेक्टमा मेरो प्रिय मित्र बसन्त भट्टले सहयोग गर्नुभयो। म कतिपय ठाउँमा खुम्चिन पर्थ्यो होला, म तन्किन पाएँ होइन, किन खुम्चिने, राम्रै गरौँ भन्न पाएँ। तर कतिपय ठाउँमा चाहिँ आफ्नै बजेट हुँदै गर्दाखेरि खुम्चिन पर्ने अवस्था पनि आउन सक्छ। तर हामीले यो प्रोजेक्टमा दिल खोलेर काम गरेका छौँ। यसो भन्दै गर्दाखेरि योभन्दा अगाडिको प्रोजेक्ट पनि खुम्चिए भन्न खोजेको चाहिँ होइन, तर पनि अरूभन्दा समग्र रूपमा चाहिँ लगानीबाट प्रतिफल आउला नआउला भन्दा पनि राम्रो गरौँ भन्ने हिसाबले हामी अगाडि बढियो। जहाँसम्म लाग्छ लगानी गरिसकेपछि प्रफिट आउँछ भन्ने कुरा म फेरि कतिपय ठाउँमा विश्वास लिन्छु र हुन्छ पनि, आउँछ पनि।
ओके, गीतको टुक्का सुनाउन एउटा।
हुन्छ, पहिलो टुक्का नै गाउने दाइ। दाइ सहयोग गर्नुहोस् है।
के अरे
दाइको अगाडि मलाई अलि डर लाग्छ, दाइ रेकर्डमा पनि बस्नु भएको थियो, दाइ अलिकति छेल पर्दै म गाउँथेँ कि भन्ने फिल आउँथ्यो, होइन गाउनै पर्छ, अब गाएकै छु।
ल ओके।
कुर्ता लाउने साह्रै
साह्रै मन परी है मन पराउनु भुल भए सरी है, कुर्ता लाउनु साह्रै मन परी है मन पराउनु भुल भए सरी है, मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले,
हे हे मिरमिरेमा
बासेको भाले नबोलेर मन जित्यो माया। अझै मलाई मनपर्ने केटीको पहिलो शब्द
लगाउँ हजुर थाल्नुहोस्।
फकाई फकाई मन चोर्न नपाई है मै बोलाए जिम्मेवार तपाईँ है, फकाई फकाई मन चोर्न नपाई है मै बोलाए जिम्मेवार तपाईँ है,
मिरमिरेमा बासेको भाले हाँसे हाँसे
मन
दाइ हो त्यही गाउनु खोज्नु भएको दाइ। ल
तिम्रो यादमा एकोरी हुन्छु शिव हमालका दोहोरी गीत सुन्छु, तिम्रो यादमा एकोरी हुन्छु शिव हमालका दोहोरी गीत सुन्छु, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया।
फेरि गाउँ है।
अब यो त आजै रिलिज भइहाल्यो, सेड्युल बताए नभन्नु होला आदरणीय पत्रकार महानुभावहरू।
भोलि बन्दीपुर महोत्सवमा पहिलोचोटि ट्र्याक नम्बर 1 गाउने गीत यही हो, पछि डेढगाउँ नवलपरासी पनि गाउने गीत यही हो। एकलट अब महिला महोत्सव सकेर एक हप्ताको टुरमा फर्किँदा सबैभन्दा सुरुमा गाउने गीत यही हो। यति उत्सुक, यति आतुर छु कि म आजको दिन कहिले बित्ला भनेर। उस्तै भएर भरे पोखरामा नि गीत गाउने यही गीत यही हो।
भनेपछि टिएम म्युजिक प्रोडक्सनबाट रिलिज भएको यो गीतलाई तपाईँले हेर्न चाहनुहुन्छ भने टिएम म्युजिक प्रोडक्सनमै गएर हेर्नु होला होइन?
मिरमिरेमा बासेको भाले हाम्रा दर्शकहरू अब कतिपय ठाउँमा मैले भनेको पनि दर्शक दीर्घाकै हात रहन्छ। हेर्न खोज्नुहुन्छ भने टिएम म्युजिक प्रोडक्सनमा गएर हेर्नु ल।
देवी आयो? ओहो ल ल,
गीत कस्तो हो? अब हजुरको त हजारौँ गीतहरू छन्, त्यही मध्येकै एउटा भन्नुहुन्छ कि शिव हमालको सहकार्यमा पनि धेरै गीतहरू छन्, यो गीत अलिक फरक मान्नु भएको छ अहिलेसम्म कि हजुरले कस्तो मान्नु भएको छ?
कस्तो भन्नु
मेरो अगाडि त राम्रै भनिदिनु न, पछाडि दियो भने
मलाई त सबै आफूले गाएको सबै राम्रो लाग्छ। मैले भन्दैन यो राम्रो यो नराम्रो, त मलाई सबै राम्रो हुन्छ। राम्रो हुनुपर्छ नि बाबु।
हो नि,
व्यावसायिक उत्तर
उयो बाबुको बाबु मेन मान्छेलाई सोध्नुपर्छ क्या, लगानी गर्नेलाई कस्तो लागेर लगानी गरेको भनेर। हामी त गाउने त
होइन हाम्रो सकिसक्यो, हजुरको मात्र बाँकी भएर।
होइन, मैले नगर्ने भनेको थिएँ भाउजू, मैले नगर्ने भनेको थिएँ, हजुरले
ए त्यस्तो खालेको हो। अँ
आफूलाई मात्रै कुरे
गाएपछि अझ मन पऱ्यो अनि पछि गरेँ।
ए त्यस्तो पनि हुन्छ त कहीँ?
ल यसको लागि ताली ल, ठिक छ। कुरा यहाँ पो आयो।
तपाईँहरू फाइनल गरेर सक्यो के अरे गर्ने के अरे काम त।
देवी घरतीलाई नै किन लिइयो त मुनाजीलाई भन्नु त?
अँ सोधौँ नि यता, सोधौँ सोधौँ।
त्यो एकदमै छोटो उत्तरमा भन्दै गर्दाखेरि चाहिँ म भाउजूको फ्यान हो, भाउजू है मेरो चाहिँ, फेरि भाउजूको फ्यान हो।
ढकल ढकल।
छोटो उत्तरमा चाहिँ, अब लामो उत्तर दिने हो भने त अब भाउजूको अब यो गीत यसरी सुने यसरी सुने म त्यहाँबाट यसरी फ्यान भएँ भन्दाखेरि लामो हुन्छ। छोटो उत्तरमा भाउजूको स्वर असाध्यै मिठो भएर दाइले पनि यो गीतको धारलाई उहाँले गाउँदाखेरि मिठास हुन्छ भने भएर नि
बिजे छुट्ने हुन्छ त नभन्ने हुन्छ।
यो मेलोडी बन्दै मेरो दिमागमा चाहिँ देवी घरतीको भन्दा अरू साथी अन्यथा नलागोस्, देवी घरतीकै आवाज गुन्जिएको कारणले हरेक मेलोडीको एउटा प्रकृति हुन्छ। यो प्रकृति चाहिँ मलाई देवीकै आवाज चाहिन्छ भन्ने नै फिल भएको थियो, त्यही भएर अरू बोलाउँ न हौ,
बोलिसकेँ मैले त।
अब शिव हमालका गीतहरूमध्ये सबै धेरै मध्ये कतिवटा देवी घरतीको स्वरमा छ होला त?
धेरै छ हाम्रो गीत त।
चलेको भन्दा नचलेको धेरै छ होइन।
होइन चलेको नि धेरै छ भो, के होला कतिजना चलेको अब नगर्न मेरो दिमागमा आएन।
हावा चले सर,
देउरालीको भट्टी पसल, हावा चल्यो सरर, हाँस्न सिकायौ।
हावा चले।
त्यहाँ त के गर्ने अर्को त भाका फेरि फेरि स्टुडियोमा फेरि फेरि गरेर गीत सुनेको।
त्यही आँसुसँगै मेरो यहाँ
आजसँग मेरो याद फेरिको फेरि त्यही मेलोडी फेरिको फेरि गर्ने।
तिनचोटिको तिनचोटि मेलोडी चेन्ज गरेर लास्टमा सबैभन्दा राम्रो बनाउँछ, नराम्रो भने गीत पनि छ हाम्रो।
अँ क्या त्यस्तो भएको नि छ।
अनि ए आकाशैमाथि जहाजै उड्यो यो कति कति अनगिन्ती काम हाम्रो।
अनि जहाजै छ। अनि त्यो दिमाग धेरै छ अहिले सोच्न पर्छ कि फेरि सोच्दै भन्नुपर्छ कि।
अब त्यो बिचमा चाहिँ शिव हमालका गीत सुन्छु भन्ने शब्दमा देवी घरतीका गीत सुन्छु भनेर राख्नु मन लाग्थ्यो हजुरलाई?
हजुर
त्यहाँ बिचमा एउटा शिव हमालका गीत सुन्छु भन्ने छ नि शब्द,
ए होइन त्यो त मलाई राम्रो लाग्छ।
होइन? त्यहाँ एउटा टुक्का पनि देवी घरतीका गीत सुन्छु पनि राख्नु पाएन।
ए देवी घरतीका होइन यस्तो हो नि त, फेरि देवी घरतीकै स्वर सुन्छु मात्र भन्ने मिल्छ, गीत त सबै अरूको हो, मेरो त स्वर मात्रै हो नि त। त्यही भएर दाइको चाहिँ गीतै आफ्नो भयो, दाइले आफूले भावमा डुबेर लेखेको भयो, मैले त त्यो भावलाई यसको मुखबाट पस्केको मात्रै हो। त्यही भएर
तर
अब त्यहाँमा टुक्का मलाई सबैभन्दा मिठो लागेको हजुरलाई हुन्छ नि, त्यहाँमध्ये सबै त मिठै छन्, सबैभन्दा मिठो कुन लाग्छ हजुरलाई यहाँ अहिले?
हो मिठो त सबै मिठो छ, तर यो चाहिँ दाइले अहिले अर्कै खाले शिव हलमा गीत सुन्छु राखेको भएर मलाई त्यही मात्रै दिमागमा बस्यो, तर एक नम्बरको नि दिमागमा छ।
त्यो अब हजुरको मुखबाट सुन्नु लगानी।
के अरे लगाउनु त फकाइ फकाइ मन चोर नभए मै बाउलाई जिम्मा ल
हामीले त गाइयो भाउजू एकचोटि यो टुक्का
गीत गाएको हो?
होइन, अब आफूलाई पुर्याए बस्या ल ल।
टन्नै नै बनाइसक्यो मैले, हजुरले गाइसक्यो।
ए फकाइ फकाइ मन चोर्न नपाई है मै बौलाए जिम्मेवार तपाईँ है। गाली गर्दा नि त्यो तपाईँ भनेर गरेकै शब्दमा होइन। मिरमिरेमा बासेको भाले
हाँसी हाँसी ए
हाँसी हाँसी मन्चोरेमा हालेको केटाको जिस्काइ जिस्काइ
नबोलेरै
नबोल्ने रे
नबोलेरै भन्ने छ नि त, केटाकोतिर गयो क्या थेको। त्यो अब यो त अहिले यता सुन्ने हो कि यहाँबाट नसुन मैले।
अब यो चाहिँ अब एकदमै आशा लाग्दो गीत भन्नुभयो टिमले, होइन?
हजुर हजुर
अब तपाईँको योभन्दा अगाडि 7 महिना अगाडि आएको भर्खरै करोड पुगेछ झरीको
भन्नु।
हजुर हजुर
झलल, जसमा हजुरको घरकै व्यक्ति दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ। अब यो गीत पनि कति महिनामा करोड पुग्ला भन्ने छ, किनकि तपाईँका गीतहरू प्रायः जसो सक्सेस छन्।
होम प्रोडक्सन
यो अब यो त भोलि पर्सि अलिक महिनापछि बल्ल थाहा हुन्छ, अहिले त कहाँ थाहा हुन्छ र। ए यो त कस्तो राम्रो गीत यो चल्छ भन्ने गीतले फुस्स पार्छ, यो त ठिकै छ होइन, ठिकै हो भनेको गीत चलेपछि कहाँ पुग्छ। त्यस्तो त मेरो कति धेरै भएको छ, त्यही भएर मैले त ग्यारेन्टी दिन्न कि।
तपाईँ आफू नाचेको गीतहरू चाहिँ धेरै चल्छ कि जस्तो लाग्छ? तपाईँ आफू नाचेको गीत चाहिँ चल्छ
त्यही एउटा त हो के अरे,
त्यही भएर चल्यो नि त।
मैले नचाहेको।
त्यही भएर जेरीले नचाएको ठुमुक ठुमुक अलिअलि।
उहाँलाई हो होइन। यसमा पनि तपाईँको जस्तै एउटा कतै डान्स देखिन पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यसमा हुन्न त नसुहाने कुरा गर्नुहुन्न कि।
अब टिकटकमा हेर्ने डान्स, बुढाबुढीको टिकटकमा हेर्ने।
अँ टिकटकतिर नाच्छु, टिकटकतिर नाच्ने हो अब।
मैले दाईलाई नै विशेष उपस्थितिको लागि अनुरोध गरेको थिएँ, दाई समय अनुकूल परेन होला।
दाइलाई चुनाव
दाइ आउने कुरो थियो के अरे,
मैले हिजो अझ दाई भोलि खुट्टा दुख्ला, पेट दुख्ला, टाउको दुख्ला नभन्नुहोस् है भनेको थिएँ, तर विशेष केही काम पऱ्यो होला।
अघि नै हो खाना खाने बित्तिकै निस्क्यो।
सकौँ होला।
सकौँ।
अरू सब काम म त सक्यो होला भनेर आएको त सकै रहन्छ।
सक्यो होला।
हो यसो भेटघाट मात्र भनेर आएको त
यसो गाल जोगाम भनेर, गाल जोगाम भनेर।
होइन, गाल जोगाउनु भन्दा नि आउनु एकछिन खाजा खाएर जानु होला भाउजू भन्नुहुन्थ्यो कि बाबुले।
होइन, मैले भाउजूले हिजो भन्नुभएको थियो, त्यो विविध कुराहरू राख्नु भएको थियो, तर खाजा खाएर जाम्ला भाउजू एकैछिन एउटा खुसियाली पनि हो भनेर भनेको थिएँ भाउजूलाई। आउनुभयो, म त एकदम खुसी छु भाउजू।
ल धन्यवाद।
ल हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना।
ल हामी सबैलाई गीतको सफलता एकदम धेरै विज्ञापन गरिदिनु है ल।
हो त्यही हो भाउजू, भाउजू।
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद, thank you so